नमस्ते, तपाईँहरू सम्पूर्णलाई हिमालयन टक्सको यो दोस्रो श्रृङ्खलामा म प्रस्तोता विक्रम मल्ल हार्दिक स्वागत गर्न चाहन्छु। गएको 2 साता अगाडि हामीले यस श्री पालुङ हिमालयन सेकेन्डरी बोर्डिङ स्कुलका संस्थापक द्वय श्री सानुभाइ कार्कीज्यू तथा श्री पुरुषोत्तम कार्कीज्यूसँग गरिएको कुराकानी प्रस्तुत गरेका थियौँ भने आज हामीले यस विद्यालयमा करिब 2 दशकभन्दा बढी सेवा गरी हाल आफ्नो कर्म क्षेत्रलाई छोडेर आफ्नो जन्मभूमिमा प्रवेश गर्नुभएका आदरणीय पूर्व शिक्षक तथा पूर्व प्रधानाध्यापक श्रद्धेय श्री खुमा गुरुङज्यूलाई यस कार्यक्रममा आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी हामी आज यसबाट प्रस्तुत गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
सर्वप्रथम म उहाँलाई यस विद्यालयमा कहिले, कसरी र आबद्ध हुन लाग्दाको पहिलो अनुभवका बारेमा भनिदिनु हुन अनुरोध गर्दछु।
2051 साल फागुन 12 गतेको दिन हो मैले त्यहाँ पालुङमा टेकेको, पहिलो पाइला टेकेको भनौँ न।
हजुर
यहाँबाट चाहिँ त्यो मेरो छिमेकी र क्लासमेट एकजना यज्ञनिधि पोखरेल भन्ने साथी हुनुहुन्थ्यो, त्यहाँ केही अगाडि जानुभएको। अनि उहाँको माध्यमबाट कुरै कुरामा अब अलिअलि पढेपछि कता कता जानुपर्छ, 2000 रुपियाँ भने आउँछ कि के गर्छ कि भन्ने खालको जस्तो त्यतिखेरको हाम्रो समय थियो।
हजुर
अनि उहाँले चाहिँ म गएपछि त्यस्तो सम्भावना भएछ भने म चाहिँ तपाईँलाई खबर गर्छु भन्नुभएको थियो। र उहाँ पुगेपछि केही समयमा सर्टकट खालको एउटा चिठी पठाउनु भएको रहेछ, त्यो 3-4 दिनपछि पाएँ मैले। र त्यसपछि अब हतार हतार कुनै पनि जानकारी थिएन मलाई खासमा भन्यो भने। अब त्यो पहाडी यात्रा, त्यही माथि अब माथि माथि हिउँ पर्ने कतै भन्ने कुरा मैले केही पनि देखेको थिइनँ पहिले। अनि
हजुर
यहाँबाट चाहिँ त्यतिखेरको यात्रा भन्नुपर्दा म यता मेरो घरदेखि पश्चिम चाहिँ सप्तकोशी नदी, यहाँदेखि कटेर पनि गएको थिइनँ। अनि त्यही क्रममा चाहिँ अब अचानक सोध्दै खोज्दै अब फोन सम्पर्क पनि त्यतिखेर त्यति सम्भावना थिएन। त्यो एउटा चिठीको भरमा र उहाँले दिएको गाइडलाइनको भरमा चाहिँ हेटौँडा गयो, हेटौँडासम्म पुगेर अनि त्यहाँबाट एउटा त्यतिखेर चाहिँ बिहान 6:30 बजे, 6 बजे हो क्या साझा यातायातको बस चल्थ्यो। अनि त्यसमा जसोतसो अब काठमाडौँ जाने गाडी रहेछ, त्यो डाइरेक्ट काठमाडौँको लागि मात्रै टिकट दिने, हामीलाई टिकट नदिने, हामीलाई भन्नु मतलब पालुङ बिच बाटोलाई टिकट नपाइने रहेछ। अनि त्यसमा अब त्यही एउटा मात्रै गाडी अनि सिट पनि नपाउने, केही पनि नपाउने भएपछि अब त्यो त्यहाँ चाहिँ मेरो अहिले सम्झना भएअनुसार मकै या भटमास के को बोरै बोराभित्र राखेको, त्यही त्यस्तै यात्रा गर्दै गर्दै जसोतसो पुगियो।
हजुर। त्यस्तै हजुरको औपचारिक शिक्षाको बारेमा बताइदिनु पर्दाखेरि तपाईँको औपचारिक शिक्षा कसरी, कहिले र कहाँसम्म भयो त्यो कुरा भनिदिनुहोस् न।
औपचारिक शिक्षा भनेको चाहिँ कस्तो थियो भने अब पहिला अब हाम्रो समय भनौँ, हामी केटाकेटी हुँदाखेरिको बेला भनेको छेउछाउमा स्कुल त्यति साह्रो थिएन। र मेरो अभिभावक बुवा आमा र त्यहाँ छिमेकको दुई चारजना चाहिँ आफू अशिक्षित भए पनि छोराछोरीलाई पढाउनुपर्छ भन्ने खालको मान्यता बोकेको हुनुहुन्थ्यो। अनि त्यही सिलसिलामा एकजना दार्जिलिङको, उहाँको पुरा नाम चाहिँ मलाई अझैसम्म थाहा छैन, किनभने उहाँ चाहिँ अब छोटकरीमा भन्ने चलन रहेछ त्यतिखेर, आरसिबी गुरुङ भनेर भन्ने एकजना शिक्षकलाई ल्याइएको थियो त्यहाँ, हाम्रो बुवा लगायत अरू अरूले ल्याउनु भयो।
हजुर
र केही समय हाम्रै घरमा चाहिँ उहाँलाई राख्ने काम भयो। र त्यसपछि हाम्रो घरदेखि अलिक मासतिरपट्टि अलिक खाली जमिन, हाम्रै आफ्नै जमिनमा चाहिँ सानसानो अब अहिलेको भाषामा भन्दा त कुटी जस्तो, त्यतिखेर चाहिँ अब जङ्गल जङ्गल भए पनि त्यो बिचमा एउटा सानो दुईटा कोठाको माटो साटो यसो लिपेको पुसको छाना भएको घर बनाएर चाहिँ राखेको थियो उहाँलाई, मलाई त्यो सम्झना छ।
हजुर
अनि हामी त्यहाँ पढ्न जान्थ्यौँ, म लगायत 10-12 जना होला, अब सबै त एक नम्बर त बिर्सेँ मैले।
हजुर
त्यसरी सुरु गरेको पढ्नलाई। र त्यसपछि त्यहाँ अब यति नै भन्ने त थाहा भएन, लाग्छ 5-6 महिना पढियो होला सायद। अनि 5-6 महिनापछि त्यतिखेर अहिलेको जस्तो शिशु कक्षा नर्सरी केही भन्ने चलन पनि थिएन। अनि नजिकैको एउटा स्कुलमा चाहिँ 2 कक्षामा भर्ना भएको याद छ।
हजुर पक्कै पनि।
अनि त्यो 2 कक्षामा भर्ना भएपछि लगभग 15-20 दिन यस्तै होला, बढीमा 1 महिना जति मात्रै त्यो स्कुलमा पढाइ भयो।
हजुर
किन भन्दा अब अहिले सम्झिँदा चाहिँ राजनैतिक आन्दोलन थियो रहेछ त्यतिखेर। अब हामी पनि अब दुई कक्षा पढ्ने केटाकेटी जानुपर्छ भनेर हामी पनि नारा जुलुसमा सँगसँगै गयौँ।
हजुर
नारा जुलुस भइसकेपछि त्यो स्कुल चाहिँ स्ट्राइक भयो। अहिले बुझ्दाखेरि बन्द भयो, धेरै समयसम्म बन्द भयो।
हजुर
अब कहाँ जाने त, के गर्ने भनेर। अनि त्यसपछि घरदेखि अर्को अलिक अलिक टाढाको स्कुलमा त्यहाँ गएर सामान्य अहिलेको भाषा भन्दा टेस्ट त्यतिखेर चाहिँ यसो जान्ने खोज्ने, यसो हेर्ने खोज्ने होला सायद, त्यसो गरेको मलाई अलिअलि सम्झना छ। अनि त्यहाँ त्यसरी हेर्ने ओर्ने अलिअलि चेक गर्ने गरेपछि एकैचोटि 3 क्लासमा र 3 क्लास 3 कक्षामा चाहिँ हुन्छ, क्लास पनि होइन कक्षा, 3 कक्षामा हुन्छ भनेर त्यहाँबाट 3 कक्षाबाट पढ्न सुरु गरेँ मैले। त्यो चाहिँ सुनवर्षी निम्न माध्यमिक विद्यालय भनेर भनिन्थ्यो, अहिले त माध्यमिक भन्दा पनि 10 कक्षा त, र त्यो चाहिँ सुनवर्षी नगरपालिकामा पर्छ अहिले। त्यसपछि बाँकी त्यो चाहिँ 7 कक्षासम्म मात्रै पढाइ हुने स्कुल। त्योबाट पछि चाहिँ 8, 9, 10 को लागि चाहिँ अर्को घरबाट लगभग त्यस्तै 45 मिनट जतिको दुरीमा त्यहाँ चाहिँ मावि स्कुल थियो र त्यो मावि स्कुलबाट 2045 सालमा मैले एसएलसी गरेँ।
हजुर
र एसएलसी पछि 2045 सालको ब्याच, 45 सालमा दिएको, 46 सालमा रिजल्ट आउने। त्यतिखेर माघमा परीक्षा हुन्थ्यो, असारतिर रिजल्ट आउँथ्यो, असारको फर्स्ट विक सेकेन्ड विकतिर। त्यसपछि अहिले म जुन ठाउँमा छु त्यही ठाउँको क्याम्पस दमक मल्टिपल इन्टरसम्म, त्यतिखेर इन्टर अथवा सिएल अझै पिसिएल भनेर भन्ने चलन थियो। मैले कमर्स पढेको, कमर्स पनि अलि अनौठो किसिमले, अब मलाई आफूलाई केही थाहा भएर पनि होइन, यस्तो पढ्दा के हुन्छ कस्तो हुन्छ थाहा पनि थिएन।
हजुर हजुर हजुर
एसएलसी पास गरेपछि निकै ठुलै कुरा हुन्थ्यो त्यतिखेर।
हजुर
एसएलसी पास गरिसकेपछि आइकम त्यहाँ पढेँ, त्यसपछि बिकम ब्याचलर पनि यहीँबाट गरेको सकेँ। पछि
हजुर
धेरै पढ्दा पछि म वान क्लास त्यहाँबाट 1 इयर दुःख सुख गरिराखौँ, 1 इयर अनि पछि मास्टर त्रिचन्द्र सकेँ।
हजुर। अब यो शैक्षिक यात्रा पुरा गरी शिक्षण पेसामा आउनको लागि चाहिँ हजुरलाई के कुराले प्रेरित गर्यो?
कस्तो कस्तो थियो त्यो बेलामा भने, एक त म चाहिँ सबैले बुझेको जस्तो पढाइसकेर पढाउन गएको भनेर होइन, पढ्दा पढ्दै पढ्दा पढ्दै क्लासमेटको एक अघि मैले पनि अघि नै पनि नाम लिएँ, हाम्रो एकेनेबी पोखरेल सर, अहिले मेरो छिमेकी पनि हो।
हजुर हजुर एक हजुर
अनि त्यही उहाँ सँगसँगै गएपछि अब दिनभरि स्कुलमा बस्यो, के गर्यो र पनि भित्री इच्छा चाहिँ के हो के भन्दा होइन, जसरी भयो भने पढाइ चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर पढाइ कम्प्लिट गर्ने हिसाबमै जानुपर्छ भन्ने पनि भयो। अनि एकातिर अब स्कुलमा थालिसकेपछि अब झट्टै आज जाने भोलि जाने के भन्दा भन्दै त्यसै त्यसै बस्यो र अब सँगसँगै पढ्दै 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 पनि काम पनि गर्दै गर्दै गरेर चाहिँ मैले पढाइ कम्प्लिट गरेको एउटा तहसम्म हो।
हजुर
अब भन्नै पर्दाखेरि त अब रेगुलर क्लास त ब्याचलरदेखि खासै गइएन पनि, अब त्यहाँ कहिले कसो एटेन्ड हुने, अब थेसिस भए थेसिस दिने, एक्जाम छ भने अघिल्लो दिनसम्म स्कुलमा बस्यो, अब भोलिपल्ट बिहानै बिहानै गयो अनि परीक्षा दियो अरे, अब बेलुका फर्क्यो, यस्तै यस्तै गरेर आएको।
हजुर
र प्रेरित भन्ने कुरामा चाहिँ के रहेछ भने आफूले कुनै पनि पेसा कुनै पनि काम चाहिँ थालिसकेपछि त्यसमा साँच्चै इमान्दार भएर आफू लाग्यो भने त्यही आफै नै हुँदो रहेछ प्रेरणा।
हजुर
कसैले यसरी गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्दा पनि आफ्नो भित्री मनबाट म चाहिँ कर्तव्य केही गर्दैछु, मेरो दायित्व केही छ भन्ने कुरा भएपछि त्यो दायित्वले स्वतःस्फूर्त रूपमा उत्प्रेरित गर्छ कि जस्तो लाग्छ।
हजुर पक्कै पनि पक्कै पनि। सो लामो समय शिक्षकको रूपमा स्थापित भइसकेपछि, लामो अनुभव बटुलिसकेपछि आफू यस श्री पालुङ हिमालयन सेकेन्डरी बोर्डिङ स्कुलमा प्रधानाध्यापक पनि हुनुभयो। प्रधानाध्यापक हुँदाखेरिको जुन यो संवेदनशीलता हुन्छ, जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी पुरा गर्न के कस्ता अप्ठ्यारोहरू आइपऱ्यो त्यो बेलामा चाहिँ? त्यहाँको पृष्ठभूमिदेखि लिएर भनौँ न, अब त्यहाँको सामाजिक परिवेशमा त्यति विद्यालयहरू पनि संस्थागत विद्यालयहरू चाहिँ नखुलेको अवस्थामा चाहिँ के कस्तो खालको चाहिँ चुनौतीको सामना गर्नु पर्यो त्यो बेलामा?
चुनौती भन्दा अब त्यो चुनौतीको विविध आयाम हुने रहेछ र चुनौतीको आयाम मध्ये एउटा चाहिँ के हो भने अहिलेसम्म पनि अब 2051-52 सालबाट लगभग अब भनौँ अब 25-26 वर्ष पछाडि पनि समाजमा हेर्ने दृष्टिकोणमा एउटा के फरक छ भने संस्थागत विद्यालय र सामुदायिक विद्यालय भन्दाखेरि सामुदायिक विद्यालय भनेको चाहिँ सेवा सुविधा सबै राम्रो भएको आकर्षक पक्ष, त्यहाँको कर्मचारी शिक्षकहरू पनि आर्थिक रूपमा अलिक सबल भएको मानिने र प्राइभेट सेक्टर विशेष गरी अब संस्थागत विद्यालयहरूको शिक्षक कर्मचारीहरूलाई हेर्ने दृष्टिकोणमा पनि ए त बोर्डिङमा पढाउने भन्ने खालको एक खालको मानसिकता त्यो छँदैछ।
हजुर हजुर
त्यो चाहिँ आम रूपमा प्रधानाध्यापक भए पनि नभए पनि त्यो कुरा सबैतिर लागु हुन्छ। र दोस्रो कुरा त्यहाँको सामाजिक परिवेश भन्दा मलाई दुई चारवटा कुरा के सम्झना आउँछ भन्दा होइन, यो प्राइभेट सेक्टर अङ्ग्रेजी त पढाउने तर पैसा पनि खर्च पनि हुन्छ, त्यसबाट पछि चाहिँ कति आम्दानी हुन्छ। अब अहिले चाहिँ 10,000 लगानी गऱ्यो भने त्यो 10,000को ठ्याक्कै 20,000 अथवा 30,000 25,000 कहिले आउला भन्ने खालको एक खालको सोच यतापट्टि। अनि अर्कोपट्टि के भने पालुङ रमणीय ठाउँ, सबैले चिनेको पनि ठाउँ, र त्यसको त्यहाँको भौगोलिक अवस्थाको बारेमा चाहिँ बाहिरतिर एक खालको भ्रम कस्तो रहेछ, कस्तो हुने मैले पाएँ भन्दा पालुङ भनेको साह्रै चिसो ठाउँ, त्यहाँ गयो कि मरिहाल्छ भन्ने खालको एउटा खालको सोच थियो त्यहाँ।
हजुर हजुर
धेरै धेरै स्टाफ साथीहरूलाई धेरैसँग मैले त्यो सम्पर्क गर्दा होइन अरू सबै कुरा भन्दै भन्दै गयो, सबै कुरा चाहिँ मिल्यो। अनि अन्तिममा ठाउँको बारेमा, लोकेसनको बारेमा पनि भन्न पऱ्यो, यस्तो छ उस्तो छ भनेर भन्दा ए त्यो त साह्रै हिउँ पर्ने ठाउँ, त्यस कारणले गर्दाखेरि त्यहाँ नजाउँ होला, घरबाट पनि जान्दिनँ भनेर भन्ने थियो। भन्नुको मतलब मैले के भनेको भन्दाखेरि शिक्षक व्यवस्थापन गर्नको लागि अब यद्यपि पछिल्लो समयमा त आफ्नै प्रडक्ट पनि भयो होइन, अब सबै आफ्नो आफ्नो प्रडक्ट भएपछि धेरै हदसम्म सजिलो पनि भयो। चाहिँ अब शिक्षक व्यवस्थापनको कुरा एकातिर भयो, अनि अर्को कुरा अब त्यहाँको चाहिँ कस्तो अलिकति के चाहिँ कमी हो भन्दा शैक्षिक रूपले जति जागरुक हुनुपर्ने त्यो बेलाको अवस्थामा, हुन त अरूतिर पनि त्यति धेरै भएको त होइन, र त्यहाँको अवस्थालाई हेर्दा पनि मलाई चाहिँ आफूलाई के लाग्थ्यो भन्दा हेटौँडा काठमाडौँको नजिक भएपछि राम्रो प्रभाव पर्छ भन्ने मेरो मान्यता, तर त्यसको विपरीत अलिक नपुगेको दोस्रो कुरा भयो।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ कस्तो भने त्यहाँदेखि बाहिर हामी हेटौँडा काठमाडौँतिर कतै गयौँ भने र त्यहाँ हामीले चाहिँ स्कुलको बारेमा केही कुरा गऱ्यौँ भने माथि शिरदेखि पुच्छरसम्म हेर्ने, अनि स्कुलमा चाहिँ हामी पढाउने स्कुल छ हाम्रो पनि, हामी पनि स्कुल चाहिँ स्कुलमा पढाउँछौँ ठिकै छ भनेर भन्दा हो र भनेको जस्तो गर्ने।
हजुर
र मलाई कतिसम्म याद छ भने त्यहाँ हेटौँडामा यस्तै किताब चाहिँ सेलेक्सन गर्नको लागि, कोर्स चाहिँ डिजाइन गर्नको लागि भनौँ अथवा छान्नको लागि त्यहाँ मास मिटिङ गरिएको थियो स्कुल। अनि त्यहाँ मात्रै दुई चारजना अरू अरू स्कुलको प्रिन्सिपल, तत्कालीन प्रिन्सिपलहरू जो चाहिँ मैले आफूले चिनेको थिइनँ, उहाँहरूले पनि मलाई चिन्नुभएको थिएन, मसँग राम्रो चिनजान भएकोहरूको त व्यवहार राम्रै थियो। र उहाँहरूले के भन्ने भन्दा घरि गएर तपाईँ कहाँबाट आउनुभएको?
हजुर
पालुङबाट। कतिसम्म छ स्कुल? अनि कतिसम्म भन्दाखेरि मैले चाहिँ मावि भनेर भन्थेँ।
हजुर
अनि मावि भन्दाखेरि अनि फेरि घुमेर आएर कतिसम्म छ? 8 कक्षासम्म छ। हामीलाई चाहिँ हेयको दृष्टिले हेर्ने। अनि मैले जवाब के फर्काउँथेँ भन्दा तपाईँ स्कुल चलाएको भन्नुहुन्छ, तपाईँलाई माविको अर्थ थाहा छैन। तत्कालीन अवस्थामा लगभग भनौँ त्यहाँ चाहिँ मैले आफूले प्रधानाध्यापक रूपमा काम गर्न थालेको लगभग 4-5 वर्षसम्म त्यस्तो खालको अवस्था र बाह्य रूपले हेर्दाखेरि पनि अब सम्पर्कमा र अरूको नजरमा हेर्दा पनि अविकसित भनेको जस्तो, यहाँ चाहिँ चिल्लो घरहरू छैन, चिल्लो बाटो छैन, यहाँको चाहिँ मान्छेसँग के ज्ञान छ र भन्ने खालको अवस्था भएको समय थियो त्यो।
हजुर
यद्यपि पछि पछि हामीले आफ्नो किसिमले गर्दै जाँदा हामीले चाहिँ मिहिनेत टिमवर्कले सबैले राम्रै गर्दै जाँदाखेरि हेटौँडातिर चाहिँ कहाँ भन्दा पालुङको कुन स्कुल हिमालयन भन्दाखेरि त्यहाँ हामी पछि पछि जाँदाखेरि ए हिमालयन भनेको हिमालयनको हो तपाईँहरू भनेर के हदसम्म अलिक सतर्क भएको जस्तो गरेर कुराकानी गर्ने हो कि त्यति परिवर्तन पनि भएको थियो त्यो बेला।
हाम्रो भौगोलिक दृष्टिले पनि अलिकति दुर्गम जस्तो मान्ने सोचाइका मान्छेहरू भए होइन। अब तापक्रमको हिसाबमा पनि केही चिसो, जाडो महिनामा अति चिसो हुने, त्योदेखि बाहेकमा चाहिँ अब यो सामाजिक क्षेत्र वा भनौँ शैक्षिक क्षेत्रमा पनि त्यो खालको विकृति चाहिँ जुन थियो त्यसलाई चिर्दै तपाईँले आफ्नो कार्यकालमा संस्थापक र अभिभावक मार्फत चाहिँ के कस्तो सहयोग र गुनासाहरू पाउनुहुन्थ्यो?
सहयोग र गुनासो भनेको कस्तो हो भने संस्थापकहरूबाट, संस्थापक ज्यूहरूबाट उहाँहरूलाई म अत्यन्त श्रद्धा गर्छु, आदर गर्छु। उहाँहरूले सहयोग नगर्नु भएको भए म त्यति वर्षसम्म त्यहाँ अडिने पनि थिइनँ, रहने पनि थिइनँ। त्यस कारणले गर्दा उहाँहरूको सहयोगको पाटोलाई अब अहिले वर्णन गरेर साध्य पनि हुँदैन।
हजुर
हरेक पक्षमा सधैँ साथ सहयोग सुझाव हरेक कुराले सकारात्मक जहिले पनि रह्यो भन्न ठान्छु म। अब अभिभावकको तर्फबाट चाहिँ गुनासो भनेको एक दुईवटा कुरा के थियो भन्दा अलिकति हामी अब तत्कालीन अवस्थामा भौतिक पूर्वाधार अलिक कमजोर थियो।
हजुर
अब भौतिक पूर्वाधारको कुरा गर्दाखेरि अब हामी सबैले देखेको भएको पनि हो।
हजुर
अब भौतिक पूर्वाधारको कुरामा बेला बखत आउने, अनि अर्को कुरा भनेको अब कहिले कसो चाहिँ कतिपय व्यक्ति विशेषको अब पर्सनल इन्ट्रेस्टको कुरा पनि हुने रहेछ होइन। व्यक्ति विशेषको चाहना अब यो वा त्यो अर्थमा अब सबै त्यसलाई विस्तृतमा भन्नुभन्दा पनि अब त्यस्तो कसै कसैको चाहिँ व्यक्तिगत इच्छा चाहना पुरा नहुँदाखेरि त्यसलाई चाहिँ इस्यु बनाएर अलिक च्यालेन्जको भाषा प्रयोग गरे हो कि जस्तो कतिपय त्यो चाहिँ एकदम नगण्य मात्रामा, तर धेरै अभिभावकको चाहिँ अभिभावकले सहयोग सल्लाह रचनात्मक नै थियो जहिले पनि।
हजुर।
उहाँहरूले माया पनि गर्छ, अहिले आज भोलि पनि कहिले कसो कोही कोहीसँग सम्पर्क हुन्छ, उहाँहरूको त्यो सल्लाह सहयोग भनौँ, ममता भनौँ, माया भनौँ, त्यो अहिले पनि मैले सम्झिन्छु। र उहाँहरूले चाहिँ हामीलाई गुनासो भन्दा पनि मिसगाइडेड हुनबाट बचाउनु भयो। र अर्को कुरा तपाईँहरूलाई हामीले गर्नुपर्ने सहयोग केही छ भने हामी त्यसको लागि जहिले पनि तयार छौँ है भन्ने खालको उहाँहरू भन्नेहरू पनि धेरै हुनुहुन्थ्यो। अब उहाँहरूले पछाडिको कुरा के गर्नुभयो होला, कसो गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर मसँग फेस टु फेस हुँदा धेरै सम्पर्कमा रहनुहुने धेरै जस्तो अभिभावकहरूले चाहिँ के छ, कस्तो छ, गाह्रो परेको छ, समस्या परेको छ भने हामीलाई दिनु होला भन्ने खालको नै आउँथ्यो धेरै। अब गुनासो भन्दा तात्विक त्यस्तो धेरै माइन्ड नै गर्नुपर्ने गुनासो चाहिँ त्यस्तो साह्रै थिएन।
हजुर। अनि धेरै जस्तो अभिभावकहरू जुन सम्बन्धित हुन्थे विद्यालयमा, अब अभिभावकको आर्थिक पृष्ठभूमि चाहिँ कस्तो हुन्थ्यो त्यो बेलाको? जस्तै अब बुझाइमा त्यो एक लेभलको त राम्रो भन्नुभयो, तर आर्थिक अवस्थामा चाहिँ कस्तो खालको चाहिँ अभिभावकहरूले चाहिँ आफ्नो विद्यार्थीहरू त्यहाँ भर्ना गरिदिँदा रहेछन् सुरु सुरुको समयमा चाहिँ?
सुरु सुरुको अवस्थामा मलाई के लाग्छ भने आर्थिक अवस्था सबैको उत्कृष्ट पनि होइन, सबैको साह्रै तल पनि होइन त्यहाँको मेरो आफ्नो बुझाइमा। त्यस कारणले गर्दाखेरि मध्यम श्रेणीकै हुनुहुन्छ धेरै अभिभावक। र मैले आफूले चाहिँ सम्झना भए अनुसार सबैजना तल्लै लेभलको वा चाहिँ माथिल्लै लेभलको मात्रै होइन, मिक्स खालकै हुनुहुन्थ्यो। र धेरै जसो चाहिँ अब पालुङ एउटा सिजनल बेसमा चाहिँ आम्दानी हुने ठाउँ भएको कारणले गर्दाखेरि अब कृषि पेसामा नै निर्भर रहनुहुने अभिभावकहरू हुनुभयो। उहाँहरूले चाहिँ अब निश्चित समय चाहिँ बालीनाली लगाउने, त्यसपछि आम्दानी त्यही गर्ने, त्यसरी नै गर्नुभएको अभिभावकहरू हुन्थ्यो। त्यस कारणले अब अत्यन्तै निम्न स्तरमा भएको साह्रै गाह्रै परेको अभिभावकहरू साह्रै हुनुहुन्थ्यो जस्तो मलाई लाग्दैन।
हजुर, ठिक छ, ठिकै छ।
अब केही पर्सेन्ट जहीँ पनि हुन्छ नै, अब केही पर्सेन्ट हाई स्ट्यान्डर्डको हुन स्वाभाविक पनि हो, नेपालकै पृष्ठभूमिमा हुन्छ पनि, छ पनि त्यो।
हजुर, प्रधानाध्यापक भएपछि नव आगन्तुक जो शिक्षक शिक्षिकाहरू आउनुहुन्थ्यो, उहाँहरू आउँदाखेरि चाहिँ तपाईँ विशेष आबद्ध गराउँदाखेरि चाहिँ विशेष कुन कुरामा चाहिँ बढी ध्यान दिनुहुन्थ्यो? नव आगन्तुक जो शिक्षक शिक्षिका चाहिँ आबद्ध हुन खोज्नुहुन्थ्यो नि, उहाँहरूको सवालमा चाहिँ तपाईँको जस्तै अब धारणा अथवा के कुरालाई चाहिँ म फोकस गरेर चाहिँ उहाँहरूलाई यसमा आबद्ध गराउँछु भन्ने खालको चाहिँ थियो?
पहिलो कुरा त अहिले सबैतिर चलिरहेको राम्रो होइन हाम्रो भनेर भन्छ, तर मेरो मान्यता चाहिँ के थियो भने अब सकेसम्म त राम्रो पनि हाम्रो पनि त्यो राम्रो भयो, नभए पनि पहिला राम्रोलाई चाहिँ हेर्नुपर्छ, त्यसपछि हाम्रो भनेर भन्थेँ मैले। र अब राम्रोको मैले क्याटेगोराइजेसन गर्दाखेरि मैले ग्रुपमा बनाउँदा बढेको चाहिँ के गर्थेँ भन्दा योग्यता कस्तो, योग्यता, क्षमता, दक्षता र इमान्दारी, त्यो तिनवटा चारवटा कुरा मध्येमा अब योग्यता भने अब औपचारिक शिक्षा कस्तो छ, त्यसपछि चाहिँ उहाँले आफूले कतिको दक्षता हासिल गर्नुभएको छ।
हजुर
अब औपचारिक शिक्षा लिने एउटा कुरा भयो मेरो आफ्नो बुझाइमा, र दक्षता भन्ने कुरा अर्को कुरा हो। र अब कुनै पनि पेसामा आबद्ध भइसकेपछि जस्तो सुकै होस् आफूले चाहिँ स्वीकारेर गएपछि ठिक छ भनेर आफू चाहिँ मानेर गइसकेपछि त्यो पेसाप्रति इमान्दार व्यक्ति हुन, इमान्दारिता हुनुपर्छ भन्ने मेरो मान्यता।
हजुर
र जहाँसम्म लाग्छ मैले चारवटा पाँचवटा कुरा नै धेरै सम्झेँ होला।
हजुर
अब ठ्याक्कै यही भनेर नाप्ने मापदण्ड त हुँदैन नै, सँगै गइसकेपछि अब भनौँ 15 दिन महिना दिन ट्रायल गरेपछि मात्र थाहा हुने कुरा हो।
हजुर हजुर हजुर।
तैपनि बेसिक चाहिँ मैले यस्तै कुराहरू सम्झिन्थेँ। आजसम्म म त्यो कुरालाई नै एकदम आत्मसात गर्छु।
फेरि इमान्दारीको कुरा भइरहँदा चाहिँ तपाईँको जीवनमा चाहिँ कसको छाप छ अथवा भनौँ तपाईँको आदर्श व्यक्तित्व चाहिँ को हुनुहुन्छ त असल जीवनमा चाहिँ?
आदर्श व्यक्ति भनेर म चाहिँ ठ्याक्कै कसैलाई पनि आदर्श व्यक्ति यही हो भनेर भन्नु, किनभने कोही व्यक्ति विशेष चाहिँ आफूले आदर्शको प्रतिरूप मानिन्छ यदि भने उसको सिद्धान्त, विचार, दृष्टिकोण हरेक कुरा चाहिँ पछ्याएर जान सक्नुपर्छ र म त्यसरी जान सक्दिनँ।
हजुर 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 पक्कै।
किन भन्दा अब धेरैवटा कारणहरू हुनसक्छ।
हजुर
मध्येमा अब कस्तो भन्दा मेरो आफ्नो पृष्ठभूमि, मेरो आफ्नो स्वभाव होला, अनि अर्को कुरा पारिवारिक वातावरणको कुरा आउँछ होइन। त्यस कारण अब कुनै एकजना व्यक्ति विशेष वा एउटा समूह विशेषको चाहिँ सिद्धान्त दृष्टिकोणलाई अङ्गीकार गरेर लिएर मैले कहिले पनि हिँडिनँ। त्यस कारण गर्दा यही व्यक्ति चाहिँ मेरो आदर्श व्यक्ति भनेर भन्दिनँ।
हजुर
यद्यपि के चाहिँ हो भने अब कतिपय राम्रो काम गर्ने व्यक्तिहरू नेपालमै पनि होला, संसारमै पनि छ। त्यस्तो राम्रो काम गरेको मेरो आफ्नो नजरले हेर्दाखेरि बुझ्दाखेरि राम्रो गरेको व्यक्तित्वहरूको राम्रो कुराको पाठ चाहिँ मैले पनि सिक्न कोसिस गर्छु, उहाँहरूबाट अलिकति प्रभावित चाहिँ हुन कोसिस गर्छु।
पक्कै पनि।
तर आदर्श भनेर उहाँहरूकै कसैको व्यक्ति विशेषकै सिद्धान्त आदर्श बोकेर मैले हिँड्न सकिनँ भन्छु।
ठिक छ। त्यसै कि विद्यालयमा अब हामीले यो हाम्रो करिब करिब एसएलसीको सुरुवात हेर्ने हो भने हाम्रो विद्यालयले चाहिँ 2060 सालबाट एसएलसीमा आफ्नो विद्यार्थी सम्मिलित गराउन प्रयास गर्यो अथवा कोसिस गरेर आज 2077 सालसम्म आइपुग्यो। त्यो पहिलो पटक तपाईँको आफ्नो कार्यकालमा चाहिँ विद्यार्थीहरूले पहिलो पटक एसएलसी दिँदा र त्यसको नतिजा आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भयो?
नतिजा त अब पहिलोपल्ट भए पनि लगभग अब हाम्रो जति त्यतिखेरको टिम जति हुनुहुन्थ्यो उहाँहरूसँग हामी सल्लाह गर्दाखेरि लगभग आशातीत नै रिजल्ट आएको थियो। अब 1-2% बाहेक होइन, जति चाहिँ ब्याचमा हुन्जेलसम्म आयो त्यहाँ आशा गरे अनुरूप नै आयो। तर सुरुमा के हुने रहेछ भन्दा अब हामी पनि फर्स्टचोटि चाहिँ गइरहेछौँ अथवा हाम्रो विद्यार्थी चाहिँ पहिलोचोटि एसएलसी अब त अलिक खुकुलो छ, त्यतिखेरसम्म भन्दाखेरि अब फलाना ढोका र के ढोका भनेर भन्ने गरिन्थ्यो, कौतूहलता हुने आफ्नो ठाउँमा।
हजुर
र त्यो बेलाको अवस्था म के सम्झिन्छु भन्दा त्यतिखेर चाहिँ अहिलेको जस्तो अवस्था थिएन। तत्कालीन अवस्था, राजनीतिक अवस्था भनौँ, जनयुद्ध भनेर एक पक्ष चाहिँ अब युद्धमा लागिरहेको अवस्था थियो। त्यस कारणले गर्दा सेन्ट्रलाइज गरेर परीक्षा गरिएको थियो। हेटौँडामा परीक्षा थियो। हेटौँडामा परीक्षा हुँदाखेरि अब हेटौँडा अरू कामको लागि आउजाउ भइरहेको ठाउँ भए पनि त्यही कामको लागि एसएलसी सेन्टर नै भन्दाखेरि चाहिँ मेरो लागि पनि नितान्त नौलो ठाउँ। नौलो ठाउँ भएपछि सुरुको दिन र 2 दिनसम्म, फर्स्ट र सेकेन्ड डे, त्यो 2 दिन चाहिँ मैले आफूले पनि विद्यार्थीहरूसँग राम्ररी भेटघाट गरेर कुराकानी नगरेसम्म चाहिँ कतै उनीहरू साह्रै आत्तिएर बिगारे पो होला कि के अर्को केही समस्या पो पऱ्यो, मैले पनि चिनेको छैन, उनीहरूले पनि चिनेको छैन।
हजुर हजुर
हुन त अब चिनेर पनि त्यत्रो फाइदा हुने कुरा त केही पनि होइन, कहिले फाइदा लिन पनि खोजिनँ विद्यार्थीको लागि भनेर, आफ्नो लागि भनेर पनि। तर पनि एक खालको प्रेसर नजानिँदो किसिमले भित्रभित्र अलिकति प्रेसर भएको जस्तो फिल चाहिँ हुने रहेछ परीक्षाको बेलामा। अनि रिजल्ट आउने बेलामा चाहिँ कस्तो थियो भने त्यहाँ अब अहिलेको जस्तो सजिलो अवस्था पनि थिएन रिजल्ट हेर्नलाई। मलाई के सम्झना छ भन्दा थाना बजारमा त्यतिखेर यतापट्टि उसमा एक ठाउँमा फोन थियो, लगभग 45 मिनट जति लाइन लागेर अनि बल्ल मैले काठमाडौँमा भएको साथीहरूलाई फोन गरेर त्यो रिजल्ट चाहिँ हेर्देऊ न कस्तो छ के छ, गोर्खापत्र तिमीले पायो होला भनेर भन्दा त्यो बिचको पिरियडसम्म चाहिँ अलिकति छटपटाहट चाहिँ हुने रहेछ सुरुको बेला भएर होला।
हजुर हजुर
पछि पछि भएपछि नर्मल्ली अब यतिकोसम्म हुन्छ होला भनेकोमा थोर बहुत 1-2% बाहेकमा हाम्रो क्यालकुलेसन लगभग गलत जाएको थियो।
हजुर
त्यस कारण पछिल्लो अवस्थादेखि चाहिँ अलिक सजिलो भयो।
हजुर।
त्यतिखेरको अवस्था र सुरुको ब्याच भएको भएर अलिकति छटपटाहट चाहिँ भएको थियो।
आज तिनै माध्यमिक तहको शिक्षा हासिल गरे, उच्च शिक्षा हासिल पनि गरेर आफ्नो चाहिँ अब जस्तै कार्यक्षेत्रमा योग्य तथा दक्ष जनशक्ति भएर ती विद्यार्थीहरूलाई देख्न पाउँदा चाहिँ कस्तो महसुस हुने रहेछ?
यो कस्तो हुने रहेछ भने नि, प्राय 100% त मैले भन्दिनँ, बाबुआमाले आफ्नो छोराछोरीको उन्नति प्रगति देख्दाखेरि जस्तो खुसी लाग्ने, व्यक्त नै नगरे पनि भित्रैदेखि आफूलाई चाहिँ त्यस्तो खालको चाहिँ हर्षित हुने त्यस्तो खालको अवस्था भए जस्तै हामीलाई पनि त्यस्तै हुने रहेछ।
हजुर
र हाम्रो विद्यार्थीहरू जसले राम्रो गरेको छ, राम्रो अवस्थामा पुगेको छ, उनीहरूलाई चाहिँ धेरै राम्रो अवस्थामा पुग्यो, राम्रो गर्न सक्यो भनेर बेग्लै खालको खुसी हुने। र कोही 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 विद्यार्थीहरू चाहिँ अब एका दुई चाहिँ अलिकति केही आफूले सोचे अनुसारको चाहिँ विद्यार्थी जीवनकालमा, स्कुलको जीवनकालमा चाहिँ जस्तो अवस्था थियो त्यो अनुसारले अलिकति माथि जानु नसक्दा चाहिँ थोरै अलिक चुकेको हो कि, आफू नै चुक्यो कि आफूले गाइडेन्स गर्ने कुरामा चुक्यो कि भन्ने जस्तो पनि लाग्ने रहेछ कोही कोही बेलामा। अब राम्रो विद्यार्थी आफूले राम्रो उच्च पदस्थमा पुग्यो, आफूले चाहिँ गर्व गर्न लायक भयो भने त निश्चय पनि अब त्यसमा गर्व नै लाग्छ, खुसी लाग्छ। त्यसमा चाहिँ अब सम्झना आउने, कसैलाई उदाहरण दिनु पर्दाखेरि पनि यो अवस्था थियो, यसरी हुने रहेछ है भनेर आफ्नो लेसन पनि सिक्ने अवसर पनि हुने रहेछ त्यो। त्यस कारणले गर्दा अब राम्रो विद्यार्थीहरू राम्रो गर्दा, राम्रो नतिजा ल्याउँदा, देश विदेश पुगेर
हजुर हजुर।
राम्रो आफ्नो आफ्नो क्षेत्रमा विज्ञता हासिल गर्दा, दक्षता हासिल गर्दा निश्चय पनि अति नै धेरै खुसी लाग्छ।
विद्यालयबाट पास आउट भएर एउटा दक्ष जनशक्ति हुँदाखेरिको जुन खुसी छ त्यो सायदै त्यसको कुनै मोल हुँदैन, त्यो अमूल्य रहन्छ। र यस्तै सवालमा चाहिँ अब विद्यालयसँग सम्बन्धित चाहिँ हाम्रो यो उत्तरी क्षेत्र मकवानपुरमा हेर्ने हो भने जुन अहिले थाहा हो र पहिला चाहिँ हाम्रो दामन पालुङ जुन भन्ने गरिन्थ्यो, यो क्षेत्रमा चाहिँ यो Himalayan English secondary boarding school चाहिँ अग्रपङ्क्तिको संस्थागत विद्यालय हो। र अरू विद्यालयले जब आफ्नो विद्यालयबाट अरू विद्यार्थीलाई आफ्नो किसिमले सम्मिलित गराउन थाले, सम्मिलित चाहिँ गराउन थाले यो एसएलसी वा भनौँ अहिलेको हाम्रो एसई परीक्षामा, त्यो बेलामा तपाईँलाई कतिको प्रतिस्पर्धाको महसुस हुन्थ्यो र आफ्नो अग्रतालाई अथवा भनौँ आफ्नो जुन यो अस्तित्व छ त्यसलाई जोगाइराख्नको लागि, आफ्नो जुन वर्चस्व कायम गरिराख्नको लागि चाहिँ हजुरले के कस्तो गृह कार्य र मिहिनेत गर्नुभयो?
प्रतिस्पर्धा चाहिँ मैले अरूसँग भन्दा पनि म आफूलाई आफैसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्छु कि। त्यो भनेको के भन्दा जस्तो अघिल्लो सालको ब्याचमा चाहिँ कस्तो भयो, कति रिजल्ट कस्तो आयो, र अब पछिल्लो सालमा पहिलो चुनौती भनेको त्यसलाई कायम राख्ने र दोस्रो कुरा भनेको त्योभन्दा अगाडि चाहिँ कसरी जान सकिन्छ।
हजुर
मैले कहिले पनि के सोचिनँ भन्दा फलानु ए बी विद्यालयले पनि एसएलसी लिएर एसएलसीमा चाहिँ एपियर गराउँदैछ, त्यस कारणले गर्दाखेरि उसले चाहिँ मलाई उछिन्छ कि म लड्छु कि, त्यो ढङ्गले मैले सोचिनँ।
हजुर
त्यो सट्टा मैले के सोचेँ भन्दा मेरो चाहिँ अघिल्लो सालको विद्यार्थीको क्षमता यति थियो र त्यो क्षमता चाहिँ समयअनुसारले समय सापेक्ष अभिवृद्धि गर्न सक्यो कि सकेन, एउटा मुद्दा त्यसलाई बनाउँथेँ मैले। र त्यो नसकेको भए त्यसलाई उजागर गर्नु पर्यो र त्योभन्दा राम्रो गर्नको लागि के गर्न सकिन्छ।
हजुर
जहिले पनि टिमसँग चाहिँ मैले कुरा गर्दा मेरो आफ्नो चाहिँ सहकर्मी त्यतिखेरको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मैले बारम्बार छलफल गर्ने कुरा चाहिँ के भन्थेँ भन्दा हामी कुनै एउटा स्थानमा पुग्न अथवा एउटा सफलता हासिल गर्नु भनेको एउटा पक्ष भयो र ती नै सधैँभरि अडिरहनु, त्यही अवस्थामा चाहिँ रहनु, कम्तीमा पनि त्यो अवस्थामा रहिरहनु भनेको चाहिँ अर्को कुरा भयो। त्यस कारणले गर्दा यसलाई कसो गर्न सकिन्छ भनेर अब निश्चय नै के हो भन्दा अब शैक्षिक गतिविधि चाहिँ अलिकति तीव्र बनाउनुपर्छ। अघिल्लो समयको लागि चाहिँ समीक्षा गर्दै के के कुरा अझै पुगेन, यो पुगेन, त्यो पुगेन, यहाँ पुगेन, त्यहाँ पुगेन, 1 2 3 4 5 भनेर यसरी हामीले चाहिँ पोइन्ट वाइज गरेर सूचीबद्ध गरेर हामी आपसमा छलफल गरेर त्यही अनुसारले अगाडि जान कोसिस गर्थ्यौँ। र अरू कसैले पनि कसैले राम्रो गरेको छ, हामीले आफूले जानेको भन्दा चाहिँ अरू कसैले राम्रो गरेको छ भने उसलाई पनि उसको राम्रो कुरालाई पनि ननकारिकन त्यो राम्रो कुरा पनि अङ्गीकार गर्नुपर्छ है, हामीले त्यसलाई पनि सिक्नुपर्छ भनेर सिक्ने कोसिसमा चाहिँ जान खोज्यौँ हामी। म आफू पनि गएँ, तर यो प्रतिस्पर्धा नै हो, अस्वस्थ प्रतिस्पर्धा गरेर यसै गर्नुपर्छ त्यसै गर्नुपर्छ भन्ने मलाई कहिले लागेन पनि, अहिले पनि लाग्दैन।
हजुर, पक्कै पनि एकदमै उत्कृष्ट विचार राख्नुभयो तपाईँले। सो हाम्रो यो विक्रमसम्म 2073 सालमा हाम्रो विद्यालयले 25औं वसन्त पार गरेर रजत जयन्ती मनाउँदाखेरिमा तपाईँको कार्यकालमै त्यो कुरा भएको थियो। यो रजत जयन्ती मनाउँदाको क्षण सम्झिँदा चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
कुरा के हो भने अब स्कुल आफैमा 25 वर्ष पुग्यो भन्दा पछाडि फर्केर सम्झेर हेर्दाखेरि निकै लामो इतिहास बोक्यो, धेरै समय भयो भनेको जस्तो लाग्ने।
हजुर
र आफूले चाहिँ काम गर्दाखेरि आफू बस्दाखेरि चाहिँ 25 वर्ष मध्येमा 20-22 वर्ष चाहिँ म आफू पनि त्यहाँ रहेछु बसेछु भनेर भन्दाखेरि चाहिँ अलिक अचम्म लाग्ने रहेछ। र एउटा स्कुल चाहिँ 25 वर्षसम्म पुग्दा त्यसको रजत जयन्ती मनाउँदा भनेको त्यसलाई चाहिँ अलिक धेरै अलिक व्यापक रूपमा चिनाउने माध्यम पनि भयो।
हजुर
र अगाडि अगाडिको चाहिँ राम्रो राम्रो गति के के भएको थियो, कुन कुन साथीहरूले कसले कस्तो कस्तो किसिमको योगदान दिनुभएको थियो, उहाँहरूलाई सम्झिने माध्यम पनि भयो। र आफूले चाहिँ आफ्नो जीवनकालमा गरिआएको संस्थामा एउटा अविस्मरणीय रूपमा नै रहने रहेछ त्यो चाहिँ।
हजुर
अब जो कोहीले जहाँसुकै गएर रजत जयन्ती मनाइहाल्ने, मनाए पनि म आफू चाहिँ त्यहाँ यति वर्ष बसेको थिएँ, यसो गरेको थिएँ, यस्तो थियो यस्तो थियो भनेर इतिहास नै आफूले खोतल्न सक्ने खालको अवस्थामा मान्छे हुँदैन पनि।
हजुर
र सौभाग्यवश मैले त्यो अवसर पाएँ र कहिलेकाहीँ अहिले पनि मैले सम्झिन्छु।
हजुर।
त्यो सम्झिँदाखेरि त्यो एक खालको कालखण्ड थियो, एक खालको इतिहास थियो। त्यो इतिहास चाहिँ अब त्यसले अब 25बाट अर्को 25 अर्को 25 हुँदै हुँदै पुग्छ होला, पुगोस् भन्ने मेरो आफ्नो शुभेच्छा पनि छ।
त्यस्तै गरी हामीलाई सामाजिक सञ्जाल मार्फत चाहिँ अब यो रजत जयन्ती मनाइरहेको कुरा आउँदाखेरि चाहिँ हजुरले ठ्याक्क रजत जयन्ती मनाए पश्चातको वर्षमा चाहिँ विद्यालयबाट बिदा लिनुभयो। त्यो बिदा किन लिनुभयो भन्ने जिज्ञासा हामीलाई धेरै सामाजिक सञ्जालबाट धेरैले सोध्नु भएको छ। यो कौतूहलतालाई चाहिँ कसरी तपाईँ सम्बोधन गर्नुहुन्छ?
एउटा कस्तो हुने रहेछ मेरो आफ्नो बुझाइ भन्दा कुनै पनि ठाउँ विशेषमा काम गर्ने बस्ने भनेको निश्चित समयसम्मको लागि हो, पहिलो कुरा। दोस्रो कुरा के हो भने अब सबै कुरा हामीले जीवनमा चाहिँ जे जे गर्छौँ जसो जसो गर्छौँ भनेर अब कतिपय चाहिँ प्लानेट वेमा भनेर भन्छ, त्यो सबै प्लानेट वेमा पनि हुने रहन्छ। मैले आफूले भन्नुपर्दा चाहिँ मलाई कस्तो लाग्छ भने म 2074 साल जेठमा आएँ, म जेठ लगभग 5 गतेसम्म म बसेँ। त्यसपछिबाट म चाहिँ यता आएँ। त्योभन्दा लगभग 5 वर्ष अगाडिदेखि म चाहिँ अब बिस्तारै बिस्तारै म यो वा त्यो अर्थमा चाहिँ यहाँबाट माइग्रेट हुनुपर्छ, ट्रान्सफर हुनुपर्छ।
हजुर,
किन भन्दा मेरो चाहिँ जेसुकै भए पनि मैले अलि अनौपचारिकमा कुरा गरे पनि अब बुढेसकाल लाग्दै गएपछि वा अर्थकै कारणले गर्दा पनि भयो, दाजुभाइ चाहिँ अब सबैजना पनि बिर्सिसकेको अवस्था आयो।
त्यो कुरा आएको थियो।
गाउँघरमा हेर्दाखेरि पनि उसलाई नचिन्ने, कसलाई पनि नचिन्ने, आफन्तहरू पनि कोही पनि नभएको कारणले गर्दाखेरि अब चाहिँ बिस्तारै जानुपर्छ भनेर लगभग 4-5 वर्ष अगाडिदेखि नै मैले चाहिँ त्यहाँ हाम्रो संस्थापक सरहरूसँग मैले बेला बखत कुरा गर्ने गरेको थिएँ। र त्यो बेलामा अरूले देख्दाखेरि झट्ट अचानक भएको जस्तो, तर मलाई आफूलाई चाहिँ बिस्तारै बिस्तारै जाँदाखेरि मेरो समय त्यतिखेर नै जुरेको होला भन्छु।
हजुर हजुर
नभए विशेष त्यस्तो कारण चाहिँ खुत्तै अब त्यतिखेर नै रजत जयन्ती पछाडि अब भन्छ नि चितुवा नै करायो सिँगारी नै हरायो के भने जस्तो त्यस्तो परे मात्रै हो। नभए रजत जयन्ती मनाउँछु अनि म चाहिँ जान्छु भन्ने खालको त्यस्तो योजनाबद्ध किसिमको केही पनि होइन। र त्यस्तो खासै ठुलो गुनासो यहाँ त्यहाँ बा चाहिँ यस्तो त्यस्तो भएर भन्ने कुरा कसैलाई लागेछ भने त्यो पनि होइन।
हजुर,
अब बाहिर फ्लोरमा चाहिँ सबैले अरूले भने जस्तो गरेर आयो, म आजै गएँ भोलि गएँ त्यस्तो भनेर माइकिङ गरेर खालले त्यसरी हिँडेको चाहिँ हिँड्ने कुरा पनि होइन र त्यसरी पनि होइन। हुन त प्रत्येक नयाँ शैक्षिक सत्रको सुरु हुने बेला बेलामा चाहिँ अभिभावक विद्यार्थीहरूले के कुरा आउँथ्यो भन्दाखेरि चाहिँ यसपालिबाट जाने अरे हो, जाने अरे हो, जाने अरे हो भनेर चाहिँ भने अब होइन, त्यस्तो खालको अवस्था त्यसरी जाने भन्ने कुरा पनि होइन। अब यो जानु चाहिँ जानुपर्छ, तर कहिले अब समय मिल्छ, समय मिलेपछि जाने भन्ने कुरा चाहिँ हो। अब नभए त्यस्तो आकस्मिक वा चाहिँ केही भइहाले पनि होइन र अर्कोतिर ठुलै माछा मार्छु ठुलै हात फैलाउँछु भनेर आएको त्यस्तो खालको अवस्था पनि केही पनि होइन।
ठिक छ।
त्यस्तै गरी अब तपाईँको यो 2 दशकभन्दा लामो यात्रा रह्यो, धेरै अविस्मरणीय क्षण पनि विद्यालयसँग जोडिएको छ पक्कै पनि। अहिले झट्ट स्मृतिका पाना पल्टाउँदाखेरि याद आइहाल्ने खालको अविस्मरणीय क्षण चाहिँ कुन होला सर?
अविस्मरणीय छ भन्दा यस्तो हुनाले चाहिँ अब कतिपय कुरा चाहिँ कस्तो भन्दा एउटा सुखद पक्षको अविस्मरणीय क्षण हुन्छ, एउटा दुःखद पक्षको। दुःखद भनेको चाहिँ कस्तो भने अरू कसैले पीडा दिएर दुःख दिएर भन्नुभन्दा पनि त्यो बेलाको अवस्था अनुसारले घटना परिघटना चाहिँ भइपरि आउँदाखेरि दुःखद हुने खालको अवस्था पनि हुने रहेछ। अब एउटा त अघि भर्खरै कुरा आएको जस्तो अब रजत जयन्ती त्यो इतिहासमा एकपल्ट मात्रै आउँछ, त्यो रजत जयन्तीको महोत्सवको कुरा भयो।
हजुर
अब अर्को कुरा गर्दाखेरि चाहिँ म अलिअलि के सम्झिनु मन लाग्छ मलाई भने दुई तिनवटा मध्येमा एउटा चाहिँ 73 साल ताका गाडी हामीले भर्खरै स्कुलमा राखेको थियो।
हजुर
अब त्यो गाडी पल्ट्यो,
हजुर
अब भगवान्को कृपा सबैको आशीर्वाद जेसुकै भने पनि ठुलो मानवीय क्षति भएन। त्यो गाडी पल्टेको दिनलाई म यसरी सम्झिन्छु अहिले पनि बेला बेलामा कि बाइचान्स त्योभन्दा ठुलो भएको भए के हुन्थ्यो एउटा पक्ष।
हजुर
अनि अर्को पक्ष चाहिँ मलाई के लाग्छ भन्दा त्यो बसमा मेरै आफ्नै नानी पनि मनास्लु, अब अरू दिन मसँगै बाइकमा जाने, म्याम पनि अब सँगै जाने।
हजुर
अब त्यो दिन चाहिँ उसले आफूले म चाहिँ उसले खाना खाइसक्यो अरे, त्यसपछि के सुर चढ्यो उसलाई, म आज चाहिँ बसमा स्कुल जाने भए भने खुट्टा निस्क्यो कुदिहाल्यो। मेरो चाहिँ बानी कस्तो भन्दा खाना खाइसकेपछि ब्रस गरेर मात्रै जाने, अनि छोरी गइसकेपछि आमा पनि नानी गयो म पनि गएँ भनेर दोबाटो पुग्दा नपुग्दा चाहिँ कसै त्यहाँ चाहिँ मलाई फोन आइपुग्यो कि गाडी यसरी चाहिँ पल्ट्यो भनेर। गाडी पल्ट्यो, गाडी पल्टिसकेपछि अब मैले नामै लिन चाहन्छु, अब एकजना छिमेकी नै भनौँ, अब सहिदै भाइ सन्तोष केसी, अब उसले धेरै किसिमको सहयोग गरेर क्रेन ल्याएर के गरेर कोही च्यापेको छ के भनेर हेर्ने कुरा पनि भयो। अब भिड धेरै जम्मा पनि भयो, अनि हेल्पपोस्टमा ल्याइयो। हेल्पपोस्टमा चाहिँ अरू केही बिरामीहरूलाई ल्याएर त्यहाँ बस्दाखेरि धेरै खालको कुराहरू आयो। र त्यसमध्येमा के हो भने मेरो आफ्नो नानी पनि त्यो गाडीमा थियो। र लगभग 3 या 4 घन्टापछि बल्ल मैले हामी बाबुआमाले नानीलाई चाहिँ भेट्यौँ। नानीलाई पनि कसरी भेट्यौँ भन्दा अब पहिलाको हाम्रै सहकर्मी अब गीता कार्की म्याम जनकपुरमा हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु।
हजुर
उहाँले चाहिँ बोकिरहनु भएको रहेछ नानी। अनि अब स्कुलमा एक खालको हल्लाखल्ला धेरै ठुलो भयो, यसो भयो अरे त्यसो भयो अरे भनेर भन्ने कुरा आयो।
हजुर
अनि भोलिपल्ट चाहिँ अब एजिटी स्कुल गइसकेपछि त्यहाँ चाहिँ त्यति स्टाफ साथीहरूले, शिक्षक अरू साथीहरूले भन्नुहुँदा चाहिँ अब धेरै खालको कुरा उठ्यो। जस्तो व्यक्तिगत भन्नुपर्दाखेरि अब आफू चाहिँ बाइकमा हिँडेँ, गाडी चाहिँ उता उता दिएर उता पल्टाएर के गरेर आफ्नो छोरी चाहिँ यसरी लिएर हिँडेछ अरे के अरे भनेर वैया खालको हल्ला पनि आयो क्या बिचमा। अनि मैले यसरी सम्झेँ, यसरी सोचेँ कि अब दुर्घटना हुनुपर्छ, गराउनुपर्छ भनेर कसैले पनि चाहँदैन।
हजुर
दुर्घटना भनेको खतरनाक कुरा नै हो। अब हुन त त्यो सामान्य अरे अरेको कुरा मात्रै हो, त्यो पक्ष भन्दा पनि मैले दुर्घटना भएको पक्षलाई यसरी सम्झिन्छु कि जे होस् अब गाडी अलिकति मात्रै भएर सामान्य भनौँ, अब हुन त उहाँहरूले सुन्नुभयो भने चित्त दुखाउनु होला, त त्यो यदि त्यस्तो भयो भने म सरी पनि भन्छु, त मैले त्यो अर्थमा भन्न खोजेको होइन।
हजुर
त्यो नराम्रो पक्ष हो, दुःखद पक्ष भयो। र अरू अब सुखद पक्ष भन्दा धेरै छ सम्झना लायकहरू। विद्यार्थीले चाहिँ गरेको प्रगतिको कुरा भयो, स्कुलमा अतिरिक्त क्रियाकलाप नै भयो, त्यतिखेरको चाहिँ शिक्षक शिक्षिका मित्रहरूले चाहिँ जुन किसिमको साथ दिनुभयो, हामीले जसरी गरौँ भनेर चाहिँ गर्न खोज्यौँ, धेरै हदसम्म गर्न सफल पनि भयौँ। केही समयमा कुनै बेलामा कहिले काहीँ अब्सट्याकल पनि आयो, त्यो छुट्टै कुरा भयो, त्यो छ। र अर्को मैले आफूले अब सुन्दा सानो त्यसको परिणाम चाहिँ अलिक ठुलै हुने खालको चाहिँ के लाग्छ मलाई भन्दा त्यो तल एउटा त्यो पहिलेको ठाउँमा चाहिँ हामीले टहरा बनाउँ भनौँ, बिल्डिङ भने पनि टहरा बनाउने भन्दा पनि त्यसको लागि बाँस काट्न हामी ओखर बजार गएको थियौँ।
हजुर
त्यहाँ दुई चारजना कामदार पनि लिएर गएको र कामदारहरूले अलिक अप्ठ्यारो माया जस्तो गरेर म आफै पनि बाँस काट्न भनेर माथि चढेर अनि कसो कसो इम्ब्यालेन्स भएर त्यो बाँसको चाहिँ चोके निस्किन्छ त्यो हाँगा काटेपछि। त्यसले मेरो खुट्टा तलदेखि माथिसम्म स्वार्रै तानेर पेन्ट चाहिँ सबै सबै उधयो च्यात्यो। अनि संयोग के भन्नुपर्छ, म चाहिँ अब समय आइपुगेको रहेनछ क्यार, त्यसले सामान्य घाउ मात्रै बनायो, त्यसको अलिकति आधा इन्च मात्रै भित्र गएको थियो भने मेरो चाहिँ शरीर दुईवटा भाग हुने त्यस्तो खालको, त्यो पनि कहिलेकाहीँ सम्झिन्छु म।
हजुर,
अब अरू त्यस्तो सम्झिँदा सम्झिनु थाल्यो भने साह्रै धेरै छ, थुप्रै छ।
धेरै नै हुन छ त्यसमा चाहिँ। अब अतिरिक्त क्रियाकलापको कुरा गर्दाखेरि पहिलाको 10 वर्ष अगाडि र 10 वर्ष पछाडि जब आफूले यो विद्यालय जोइन गर्नुभयो अथवा आबद्ध हुँदाखेरि चाहिँ कतिको विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा चाहिँ त्यो प्रतियोगिता वा अतिरिक्त क्रियाकलापमा भाग लिन अगाडि सर्थे?
छोटकरीमा मैले के भन्छु भन्दा पहिले हामी जाँदा हामी 5-6 जनाको टिम थियौँ त्यतिखेर, 5-6 जना मात्रै थियौँ हामी। त्यतिखेरको अवस्थामा अतिरिक्त क्रियाकलाप भनेर कुनै विद्यार्थीलाई चाहिँ सहभागी गराउन पर्यो भने सियो जसरी खोज्न पर्ने, उभिएर केही कुरा बोल्नलाई पनि रातो पिरो भएर निहुरुनु पर्ने अवस्था थियो।
हजुर।
र पछि त्यसको 4-5 वर्षपछि, 10 वर्ष पनि जान्न म, 4-5 वर्षभित्रमा कति परिवर्तन आयो भन्दा अब तिम्रो लागि चाहिँ यो है, यो फिल्ड तिमीले चाहिँ यो गर्ने, तिमीले यो गर्ने, सबैले यसमा चाहिँ पार्टिसिपेट हुन पाउँदैन है भनेर भन्नुपर्ने खालको अवस्था आयो। त्यस कारणले गर्दा मलाई के लाग्छ भन्दा अतिरिक्त क्रियाकलापप्रति विद्यार्थीहरू चाहिँ अत्यन्तै धेरै उत्सुक पनि भए, संलग्न पनि भए, जागरुक पनि भए, बुझे पनि र त्यो अनुसारको सफलता हासिल पनि गरे होला भन्छु म। अब पुरस्कार ल्यायो ल्याएन आफ्नो ठाउँमा छ, तर व्यक्तिगत जीवनमा चाहिँ धेरै काम पनि लाग्यो होला कि भन्छु।
त्यसै गरी अब आफू प्रधानाध्यापक भएर यति लामो समयको कार्यकालमा चाहिँ आफ्नो कार्यकाललाई समीक्षा गर्दै यहाँ अब अहिले अध्ययनरत विद्यार्थीवर्ग, त्यसै गरी कर्मचारी, शिक्षक शिक्षिकाहरू, प्रधान अध्यापक र अभिभावकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै आफ्नो कार्यमा समीक्षा गर्दै चाहिँ उहाँलाई चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ, हिमालयनले गुणस्तरीय शिक्षालाई कायम राख्नुको लागि चाहिँ के कस्तो खालको मिहिनेत गर्दै जानुपर्छ होला? अब चाहिँ सम्पूर्ण रूपमा जुन यो विद्यालयसँग सम्बन्धित सम्पूर्ण पाटोहरू हुन्छन् ती पाटोहरूले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्दै जानुपर्छ होला?
संस्था भन्ने कुरा मेरो आफ्नो बुझाइमा चाहिँ कस्तो भने एकजना कुनै व्यक्ति विशेषले ह्यान्डल गर्छु, मैले मात्रै बोकेर हिँड्छु भन्दा बोकेर हिँड्न सक्ने हैसियतको कोही पनि हुँदैन। त्यस कारण यसमा चाहिँ अब एउटा शिक्षक शिक्षिका महत्त्वपूर्ण एउटा अङ्ग हुनुभयो, संस्थापक एउटा अङ्ग हुनुभयो, विद्यार्थीहरू एउटा अङ्ग भए र अभिभावक अर्को पक्ष। र त्यति यो चारवटा पक्ष मध्येमा शिक्षक र संस्थापकलाई एउटा एउटा समूहमा राख्ने हो भने तिनवटा पक्ष भयो। तिनवटा पक्ष मध्येमा सबैले सबैभन्दा धेरै ध्यान दिनुपर्ने, बुझाउनु पर्ने, हेर्न पर्ने, खोज्नु पर्ने र सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको विद्यार्थी भन्छ। किन भन्दा विद्यार्थीले राम्रो गरिदियो, उनीहरूले ज्ञान चाहिँ राम्ररी हासिल गर्यो भने विद्यालय पनि राम्रो भयो, शिक्षकले पढाएको पनि राम्रो भयो, अभिभावक पनि खुसी हुने हुनुभयो, संस्थापकको पक्षबाट पनि सब सन्तोषको सास फेर्न सक्ने हुनुभयो।
हजुर।
र यो तिनवटा पक्षलाई कसरी एक आपसमा चाहिँ जोइन गरेर राख्ने, समन्वय कसरी गर्ने भन्ने कुरा थियो। लिडिङ गर्ने व्यक्तित्व को हुन्छ, त्यसमा चाहिँ डे टु डे अपरेसनमा विशेष गरी दैनिक रूपमा चाहिँ कार्य सञ्चालन गर्ने व्यक्ति को हुन्छ, उसको अहम भूमिका एउटा पक्षमा हुन्छ। र ज्ञान हासिल गर्न, शिक्षा लिन एउटा पक्ष भयो, विद्यार्थी आफूले मिहिनेत गर्ने अर्को पक्ष भयो। र समन्वयकारी भूमिका निभाउन चाहिँ सक्नुपर्छ भन्छु म। अब समन्वयकारी भूमिका निभाउनको लागि के हुने रहेछ, नेतृत्व गर्ने मान्छे भनेको कुनै बेलामा 3 स्टेप अगाडि र परि आयो भने 2 स्टेप पछाडि पनि हुन सक्नुपर्छ, लचकदार पनि हुनपर्छ र केही हदसम्म चाहिँ अब डिसिजनमा चाहिँ स्ट्रङली डिसिजन गर्ने र त्यसलाई इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ लान सक्ने हुनुपर्छ। र त्यसो गरिरहँदा चाहिँ कस्तो भन्दा अरू पक्षहरूलाई चाहिँ सबैलाई बाइपास गर्ने होइन। अब यो क्वालिटी मेन्टेन गर्ने भन्ने कुरामा चाहिँ अब परम्परागत शैली छोडेर, अब मैले पनि गरेँ होला, मैले पनि जानेको कुरा त्यस्तै भयो, अरूले पनि गरेको कुरा धेरैसम्म धेरै जस्तो अझै भन्नुपर्दा प्राइभेट सेक्टरमा चाहिँ बेला बखत भनौँ धेरै समय उठिरहने कुरा भनेको यातना भन्ने कुरा हुन्छ।
हजुर।
र पहिलेको समय त्यस्तै पनि थियो र अहिले चाहिँ यो समय पुरै परिवर्तन भएको छ र त्यो परिवर्तित अवस्था अनुसार आफूलाई ढाल्न सक्यो भने प्रधानाध्यापक पनि सफल हुन्छ। प्रधानाध्यापक सफल भयो भने धेरै हदसम्म स्कुल सफल पनि हुन्छ। अब प्रधानाध्यापकले चाहिँ त्यो समन्वयकारी भूमिका निर्वाह गर्न सकेन भने गाह्रो हुन्छ होला भनेर भन्छु।
हजुर, अब हामी कार्यक्रममा लगभग अन्त्य अन्तिमतिर आइपुगिसकेका छौँ र हामीलाई यस सामाजिक सञ्जाल मार्फत फेरि दुई तिनवटा चाहिँ सुझाव अथवा भनौँ प्रश्नहरू अनि एवं जिज्ञासाहरू आएका छन्। जस्तै तपाईँले स्कुल छोडे पश्चात अथवा स्कुलबाट बिदाई लिए पश्चात चाहिँ आफू काम गरिरहँदा र आफू काम छोडे पश्चातको जुन त्यो डिफ्रेन्स हुन्छ, जुन यो खालको क्वालिटीको अनुसारको डिफ्रेन्स हुन्छ, त्यसमा चाहिँ के अन्तर पाउनुभयो, कुनै डिफ्रेन्स पाउनुभयो अथवा तपाईँ रहँदा र तपाईँ गए पश्चात चाहिँ यो कुरा चाहिँ परिवर्तन भएछ, यो कुरामा चाहिँ चेन्ज भएछ, त्यस्तो के पाउनुभयो स्कुलमा?
एक दुईवटा कुरा त चेन्ज क्वालिटी अर्को के भन्ने कुरा त म धेरै अपडेट पनि छुइनँ होइन। अब आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो कारणले होला। अब अस्ति थोरै सुन्दाखेरि अब कहिलेकाहीँ चाहिँ न्युज हेर्दाखेरि अब जस्तो नगरपालिकाले पनि अवार्ड दिएको अरे, अब विद्यार्थीले राम्रै गरेर भनेको कहिलेकाहीँ पढ्न सुन्न पाइन्छ, त्यसले गर्दाखेरि राम्रै होला एउटा कुरा। र दोस्रो कुरा चाहिँ अब परिवर्तनको कुरामा त एउटा यही परिवर्तन भयो, अब अलुमनाई एसोसिएसन गठन भएको छ।
हजुर हजुर,
त मैले अब सबैको लिस्ट लगभग एकपल्ट हेरेको पनि थिएँ। अब सबै इन्टायर सम्पूर्ण टिमलाई बधाई पनि दिन्छु, शुभकामना पनि दिन्छु। अब भविष्यमा अझै राम्रो पनि होस् होइन।
धन्यवाद।
अब यी यसरी हामी भेटघाट हुने चाहिँ प्लेटफर्म केले जुरायो भन्दा त्यही अलुमनाई एसोसिएसनले जुरायो, एउटा यो पनि चेन्ज भनेर भन्नुपर्छ।
हजुर
र अर्को चाहिँ कस्तो भने अब समय सापेक्षतामा अगाडि बढिरहेकै होला भन्छु म।
हजुर
आफू चाहिँ अब व्यक्तिगत रूपले अब सिधै अहिले त्यहाँ चाहिँ सम्पर्कमा त्यति छुइनँ। सम्पर्क नभएको भन्दा पनि कस्तो भन्दा आफू जसरी डे टु डे हुँदाखेरि अलिक धेरै अपडेट हुन्छ, बाहिर भएपछि नामै बाहिर बाहिर भएपछि अलिक कमी नै हुने रहेछ। त्यस कारणले गर्दा अब आशा गर्छु राम्रै भएको होला, राम्रै छ।
हजुर। त्यस्तै हामीलाई अर्को जिज्ञासा के प्राप्त भएको छ भन्दाखेरि, जस्तै तपाईँले यो आफ्नो जीवनको 23औं 24औं वर्ष हिमालयनलाई दिँदाखेरि चाहिँ एउटा सानो विदाई कार्यक्रम पनि विद्यालयले गरेन भन्ने त्यो खालको कुनै भावना मनमा आयो कि आएन सर?
यो विदाई कार्यक्रम चाहिँ नगर्ने भनेको पनि होइन, पछि हामी बिचमा कस्तो एक खालको अन्डरस्ट्यान्डिङ भएर म त्यहाँबाट हेरेको होइन, पछिल्लो समयमा पछि केही समय मिलाएर समय पछि म फर्केर आउँछु र त्यो बेलामा गरौँ भन्ने खालको कुरा पनि भएको पनि थियो। र परिबन्ध भनौँ परिवेश अथवा त्यतिखेरको समय अवस्था त्यस्तै भयो। म चाहिँ यहाँबाट बाहिर निस्किने खालको अवस्था भएन, किनभने अब घरमा सानो सानो बच्चा, अब घरमा चाहिँ आमा एक्लै एकजना मात्रै भइसकेपछि धान्न सक्ने खालको अवस्था पनि भएन, एउटा कुरा। र दोस्रो कुरा के हो भने अब जुन ठाउँमा आएँ त्यो ठाउँको लागि पनि अब केही त्यहाँ पो स्ट्रगल गरेर बस्यो होला, दुई चारजना चिनेको होला, के गरेको होला, कसैले गाली कसैले ताली भए पनि त्यसरी बसेको होला। यो ठाउँ मेरो लागि नयाँ नै मान्नुपर्छ, यद्यपि मेरै आफ्नो ठाउँ भए पनि त्यो क्षेत्रको लागि म नयाँ हो। त्यस कारणले गर्दा मलाई त्यत्रो ठुलो गुनासो यसरी नै गर्न पर्थ्यो, माला धेरै नै लिएर जानु पर्थ्यो भन्ने कुरा चाहिँ मलाई अहिले पनि लागेन, पहिले पनि त्यस्तो धेरै लागेन
हजुर, भनेपछि तपाईँ हाम्रो अनौपचारिक कुरामा पनि यो कुरा चाहिँ भइसकेको छ, तपाईँ आउने कुरा थियो होइन।
र छैन पनि त्यस्तो।
जस्तै विद्यालयलाई अब कुनै दिन फर्केर आउँदाखेरि विद्यालयमा चाहिँ आउनुहुन्छ कि हुन्न भन्ने एउटा फेरि हामीलाई जिज्ञासा आएको छ, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
किन नआउनु, राम्रैसँग आउँछु। अब त्यहाँ चाहिँ कुनै समय मिलो, अब हुन त त्यो अलिकति कस्तो भन्दा अब त्यो पहिला चाहिँ कार्यक्षेत्र थियो, त्यस कारणले गर्दा जानै पर्ने बस्नै पर्ने खालको अवस्था आफ्नो ठाउँमा छ।
हजुर
अब अहिलेको अवस्थामा चाहिँ के भने अरू बाहिरतिर अरूतिर जान पर्दाखेरि चाहिँ बाटो हमेसी पर्दैन, त्यहाँ अलिक कोल्टो ठाउँ पर्छ। त्यस कारणले गर्दाखेरि होइन यही समयमा यसरी नै आइहाल्छु हिजोको दिन जस्तै भन्ने कुरा चाहिँ हुन्न। तर अरू बेलामा त्यहाँ पस्नै नहुने जानै नहुने त्यस्तो त होइन नि। मैले पनि त्यो ठाउँमा भनेको जिन्दगीको महत्त्वपूर्ण समय बिताएर आएको, त्यहाँको अभिभावक हुनुहुन्छ, त्यहाँको शिक्षक विद्यार्थीहरू धेरै त्यतिखेरको अवस्थामा मलाई सहयोग गर्ने धेरै पक्षहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, जसलाई मैले सम्झिरहनु पर्छ जुनसुकै अवस्थामा पनि, मलाई गाह्रो अवस्थामा पनि, साँघुरो अवस्थामा पनि, सजिलै अवस्थामा पनि सहयोग गर्ने धेरै धेरै अति धेरै हुन्छ।
हजुर
उहाँहरूलाई मैले एकदम श्रद्धाका साथ, कतिपयलाई चाहिँ सम्मानका साथ, मायाका साथ सम्झन पनि चाहन्छु र सम्झिनु पनि पर्छ मैले। अब यहाँ चाहिँ अब यसलाई त्यसलाई भनिरहनु भन्दा पनि धेरैजना हुनुहुन्छ। त्यस कारणले गर्दा मेरो पहिलेको कार्यक्षेत्र केही न केही अहिलेको समयसम्म पनि जोडिनु पर्छ भनेर चिनाइरहने ठाउँ, चिनाइरहने संस्था नआउने भन्ने त प्रश्नै हुँदैन।
हजुर, त्यसै गरी हामीलाई अर्को जिज्ञासा के प्राप्त भएको छ भन्दा हजुर अहिले चाहिँ के कुरामा अथवा के कार्यमा व्यस्त हुनुहुन्छ? अब यो हाम्रो विद्यालय छोडे पश्चात चाहिँ के कुरामा चाहिँ आफूलाई व्यस्त राख्दै हुनुहुन्छ अहिलेको दिनहरूमा चाहिँ?
अहिले भन्दा औपचारिक त मेरो पहिला जे पेसा थियो त्यही पेसा छ। म स्कुलै छ, स्कुलमै छु म। निकै अगाडिदेखिको भनौँ के भनौँ, यहाँ आएदेखि नै म त्यही स्कुलमै छु, स्कुलमै बसिरहेको छु। अब हामी सबैजना स्कुल जान्छौँ भनौँ, नानी पढ्न जाने भइहाल्यो, अब हामी स्कुलमा जान्छौँ।
हजुर,
स्कुलको म्यानेजमेन्ट पार्टमै बस्छु मैले, गर्नुपर्छ, हेर्नुपर्छ। अब यद्यपि सङ्घ पुरानो भए पनि जे भए ठाउँ भए पनि अलिकति स्ट्रगल बढी नै हुन्छ, अलिक अब्सट्याकल झेल्नु नै पर्छ। अब त्यो फेरि परिवेश पनि बेग्लै हो, अब त्यता अर्को ठाउँ अर्को ठाउँ भन्दा अब जति जुन ठाउँ गयो त्यो ठाउँ परिवेश नयाँ नै हुन्छ, च्यालेन्जिङ नै हुन्छ। अब च्यालेन्ज नै छ, च्यालेन्ज सहेर च्यालेन्जमा फाइट गर्दैछु भनेर भन्नुपर्छ।
हजुर, पक्कै पनि। अब हाम्रो यो जिज्ञासाको सिलसिला यहीँ समाप्त भएको छ र हामी कार्यक्रमको अन्तिमतिर आइपुगेको पनि म भन्न चाहन्छु। सो बिदा लिनु पूर्व चाहिँ यस कार्यक्रम मार्फत तपाईँको मनमा अझै केही अतिरिक्त विचार वा यस कार्यक्रममा लिएर कुनै सुझाव सल्लाह छ भने ती अमूल्य सुझाव सल्लाहहरू चाहिँ हामीलाई दिइदिनु हुन र यदि कार्यक्रम सिलसिलामा मैले केही कुरा अथवा केही प्रश्न सोद्धाखेरि त्रुटि भयो अथवा तलमाथि भयो भने मलाई चाहिँ क्षमा प्रार्थी गराइदिनु भन्नु पनि म आग्रह गर्न चाहन्छु।
पहिलो कुरा त यसरी जोड्न यो नयाँ प्रयास हो। नयाँ प्रयास गर्दै जाँदाखेरि अब कहिलेकाहीँ आफूले सोचे जस्तो नआउन सक्छ आफ्नो ठाउँमा त। र अर्को कुरा चाहिँ के हो भने यो सुरुवात गर्न एउटा कुरा भयो। हुन त इङ्ग्लिसमा के भनिन्छ भन्दाखेरि बिगिनिङ is half complete भनेर, कम्प्लिट भनेर भन्ने गरिन्छ।
हजुर
निरन्तरता पाओस् पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने शिक्षक विद्यार्थी भूतपूर्व अथवा अहिलेकोदेखि बाहेक योसँग सम्बन्धित संस्थासँग सम्बन्धित अरू पनि पार्ट हुन्छ, अरू पनि सेक्टर हुन्छ। जस्तो मैले उदाहरणको लागि भन्नुपर्दाखेरि अभिभावकको पार्ट भयो। र कहिलेकाहीँ के गर्नुपर्छ भने हामीलाई चाहिँ रचनात्मक किसिमले सल्लाह सुझाव दिने, सपोर्ट गर्ने आफ्नो ठाउँमा छँदैछ र कोही कसैले चाहिँ आलोचनात्मक किसिमले सल्लाह सुझाव दिने छ भने त्यस्तो पक्षलाई पनि समेट्नुपर्छ भन्ने भन्छु मैले।
हजुर
र अभिभावक चाहिँ यस्तो होस् कि उहाँहरूको विचार चाहिँ तलदेखि माथिसम्मको समय फेरोमा कसरी चाहिँ रोटेसन गर्दा गर्न सकिन्छ कि वा कुन समय मिलाउन सकिन्छ, त्यसरी गर्न सक्यो भने राम्रो।
हजुर
र मैले अघि एकपल्ट बिचमा भनेको पनि थिएँ र फेरि पनि मैले के भन्छु भन्दा एलुमनाई एसोसिएसन जुन गठन भएको छ त्यसले भौतिक रूपले अथवा आर्थिक रूपले नै सहयोग गर्नुपर्छ त्यो मात्रै होइन। हुन त आर्थिक एउटा अत्यन्तै महत्त्वपूर्ण पक्ष भयो, त्यसरी सकिन्छ राम्रै भयो, नभए पनि त्यहाँदेखि बाहेक सल्लाह सुझावको लागि भनेको हामीले अर्थी उपदेशको शैलीले मात्रै दिनुपर्छ, कार्यक्रम विशेषमा आएपछि मात्रै दिनुपर्छ भन्दिनँ म चाहिँ।
हजुर
हामीले अनौपचारिक रूपमा कुराकानी गरिरहँदा त्यस्तो अवस्थामा पनि यो वा त्यो अर्थमा चाहिँ निरन्तर रूपले आफ्नो सल्लाह सुझाव दिएर अगाडि बढ्न पर्छ होला भन्छु र त्यो बढ्छ यो एसोसिएसन, यो एलुमनाई एसोसिएसन भन्ने कामना पनि गर्छु। र अर्को कुरा के भने हामीले चाहिँ राइटलाई राइट र रङलाई रङ त्यो चाहिँ दिन सक्नुपर्छ र हामीले देखाउन सक्ने हैसियत चाहिँ बनाउनुपर्छ भनेर भन्छु।
हजुर हस्,
र इन्टायर टिमलाई म फेरि पनि धेरै धेरै बधाई र धन्यवाद दिन्छु।
हजुर, हस् त। हजुर, आज हामीसँग यस हिमालयन टक्सको दोस्रो श्रृङ्खलामा Shri Palung Himalayan English Secondary Boarding School थाहाचारका पूर्व शिक्षक एवं पूर्व प्रधानाध्यापक श्रद्धेय श्री कुमार गुरुङज्यूसँगको कुराकानी हामीले प्रस्तुत गरेका थियौँ।
उहाँले यस उत्तरी क्षेत्र मकवानपुरको संस्थागत विद्यालयतर्फबाट गुणस्तरीय शिक्षाको एउटा प्रतीकका रूपमा यस विद्यालयलाई चिनाउन अथक निष्ठावान र इमान्दारीपूर्वक महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आफ्नो जीवनकालको 2 दशकभन्दा अधिक समय यस विद्यालयको शैक्षिक उत्थानमा दिनुभएको छ र यहाँ विद्यार्जन गर्नका लागि आउने विद्यार्थीहरूका मनोबललाई सधैँ आत्मसात गर्दै विद्यालयका विद्यार्थीहरूलाई निरन्तर रूपमा सृजनात्मक अभ्यास एवं अतिरिक्त क्रियाकलापमा सम्मिलित गराई साथसाथै विद्यार्थीहरूको मनोबल सधैँ उच्च राख्दै विद्यार्जनतर्फ जुन प्रेरणादायी योगदान दिनुभएको छ, त्यो योगदान साँच्चै नै अतुल्य छ, प्रशंसनीय छन्। अवधिभर प्राविधिक रूपमा साथ दिनुहुने यसै एसोसिएसनका कोषाध्यक्ष एवं पूर्व विद्यार्थी तथा शिक्षक इन्जिनियर भगीरथ कार्कीज्यू र यसै एसोसिएसनका सल्लाहकार श्री बसन्त कार्कीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हिमालयन टक्सको तेस्रो श्रृङ्खलामा फेरि पनि फरक व्यक्तित्वसहित फरक प्रस्तोता मार्फत कार्यक्रम सञ्चालन हुने प्रतिबद्धताका साथ आजलाई बिदा हुन चाहन्छौँ। नमस्ते।